नमस्कार दर्शकवृन्द, अहिलेको कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन् एउटा अभियान लिएर। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि एउटा अभियानमा छन्, देश दौडामा छन्। राप्रपा आफ्नो अभियान लिएर पोखरामा एउटा कार्यक्रम भयो, त्यो लगत्तै अन्य तयारीहरूमा जुटेको छ। यो दुई तीनवटा प्रतिनिधि उदाहरणहरू मैले दिएँ। यसको मतलब सबै आफ्नो तयारीमा छन्, आफ्नो काममा छन्, देखिएका छन्। तर यो समयमा एउटा अनुहारको खोजी भइराखेको छ। त्यो अनुहार हो पछिल्लो समय राजनीतिमा हलचल ल्याएको, एकाएक उदाएको नयाँ शक्ति। नयाँ शक्ति भनेको नयाँ शक्ति पार्टी होइन, राष्ट्रिय नयाँ शक्तिको रूपमा उदीयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, त्यसमा पनि रासोपा सभापति रवि लामिछाने। रवि लामिछानेमाथि अहिले राजनैतिक प्रतिबन्ध के पनि छैन। रवि लामिछाने त्यो बेला पनि बोल्नुभयो जुन बेला अदालतभित्र केपी शर्मा ओलीको सरकार ढल्नुपर्छ अनि मात्रै देशमा उन्नति प्रगति हुन्छ, नभए देश समाप्त हुन्छ भनेर बोल्नुभयो। त्यसपछि कडाइ भयो, अदालत परिसरभित्र सुरक्षा व्यवस्था कडा पारियो। त्यतिले पनि पुगेन, रूपन्देही गइसकेपछि बाघलाई थुन्दैमा, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर पनि बोल्नुभयो। त्यसपछि थप कडाइ गरियो। भनेको हिरासतमा पनि बोल्न नछाड्ने रवि लामिछाने अहिले गुमनाम चुपचाप कता हो के हो भनेर खोजी हुन थालेको छ। यही विषयमा जनताहरूको यही जिज्ञासालाई शान्त पार्नका निमित्त हामी उपस्थित भएका छौँ। हामीसँग यतिखेर रासोपाका प्रभावशाली नेता, अझ विशेष गरेर रवि लामिछाने गृहमन्त्री हुँदैदेखि, अझ भन्ने हो भने रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडिदेखिका रवि लामिछानेका सहयोगी साथी सँगसँगै उहाँहरूले सहकार्य पनि गर्नुभयो ग्यालेक्सी टेलिभिजनमा र पछिल्लो समय यहाँहरूले हामीले देख्दै आएको रवि लामिछानेका विषयमा अदालती प्रक्रियाहरू जसै जसै अगाडि बढ्छ त्यसको विषयमा लाइभ अपडेट दिने व्यक्तित्व। यति भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो। तर अब नाम किन छुटाउनु, नाम लिइहालौँ। प्रमोद न्यौपाने हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद केशवजी।
कहाँ हराउनु भयो भन्ने छ। तीन चारजनाको नाम त मैले लिएँ, उहाँहरू आफ्नो अभियानमा देखिनु भएको छ। रवि लामिछाने बोल्दा नि हुन्थ्यो, देखिँदा नि हुन्थ्यो, राजनैतिक गतिविधि गर्दा पनि हुन्थ्यो। अदालती विषयमा, उहाँको मुद्दाको विषयमा, उहाँको केसको विषयमा उहाँ बोल्न मिल्दैन, तर बाँकी त बोल्न मिल्छ। कहाँ हराउनु भयो?
अब तपाईँकै जस्तो प्रश्न सञ्चार माध्यमका मित्रहरूले, पार्टीका शुभेच्छुकहरूले र उहाँका व्यक्तिगत शुभेच्छुकहरूले पनि निरन्तर गरिरहनु भएको छ। यसको अर्थ रवि लामिछाने कतै हराउनु भएको छैन। उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ र निवासमा हुनुहुन्छ। विशेषतः अब राज्यले राजनीतिक प्रतिशोध साधेर विभिन्न जिल्लामा विभिन्न शीर्षकमा विभिन्न कानुनको हवाला दिएर मुद्दा लगाइसकेपछि कास्कीमा मुद्दा दर्ता भएकै दिन उहाँले पार्टीको जिम्मेवारी कार्यवाहक सभापतिका रूपमा उपसभापति डिपी अर्याललाई दिनुभयो, सुम्पिनुभयो, हस्तान्तरण गर्नुभयो र आफू हिरासतमा रहुन्जेल र मुद्दा हिरासतमा रहुन्जेल पनि पार्टीको नेतृत्व कुनै न कुनै कोणबाट उपसभापति द्वय र अन्य साथीहरूले गरिरहनु भएको सन्दर्भ र मुद्दा दर्ता भइसकेपछि नैतिक रूपमा पार्टीको जिम्मेवारीबाट मुक्त हुने एउटा सन्दर्भ र अर्को उहाँ चितवनबाट निर्वाचित सांसद रहेको तर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएपछि उहाँको सांसद पद स्वतः निलम्बन भएको परिस्थितिमा उहाँको सक्रियता हुने ठाउँ केही खुम्चिएको छ कि पार्टीमा कार्यवाहकलाई जिम्मेवारी दिइसकेको सन्दर्भ र संसद चाहिँ कायम नरहेको, निलम्बनमा रहेको परिस्थितिमा उहाँको सक्रिय भूमिकाको अपेक्षा सबैले गरिरहे पनि जिम्मेवारीगत रूपमा चाहिँ भूमिका केही खुम्चिएको परिस्थिति त हो।
सभापति डिपी सुम्पिनुभयो, हस्तान्तरण गर्नुभयो। उता सांसद हुनुहुन्न।
तर यद्यपि अदालती प्रक्रियाले, कानुनले उहाँलाई पार्टी गतिविधिमा, सार्वजनिक गतिविधिमा संलग्न हुनलाई रोकेको छैन। उहाँ स्वस्फूर्त रूपमा पार्टी गतिविधि अथवा सार्वजनिक गतिविधिमा संलग्न हुनका लागि उहाँ तयारै हुनुहुन्छ। यद्यपि यो समय चाहिँ अब चारवटा जिल्लामा मुद्दा दर्ता भइकन थुन्सेक आदेश आइसकेको सन्दर्भ र प्रचार गरिए अनुसार पर्सामा पनि उहाँलाई सहकारी सम्बद्ध कसुरमा मुद्दा दर्ताका लागि त्यो प्रक्रिया अगाडि बढिरहेको र त्यो चाहिँ प्रक्रिया अगाडि बढाइँदा पनि त्यसमा केही विलम्ब भएको सन्दर्भमा अब पर्साको हकमा के हुन्छ, के गरिन्छ भन्ने प्रतीक्षा गर्दा गर्दै केही अलि लामो समय, तर यसो हेर्दाखेरि यो धेरै लामो समय पनि होइन, यो 12, 15, 18 दिन जति भयो उहाँ चाहिँ अब निवासमा रहनु भएको।
गुमनाम जस्तै।
त्योभन्दा अगाडि त उहाँ अदालती प्रक्रियामा सहयोग गरिरहनु भएको थियो। यो केही 15 दिन जति चाहिँ उहाँ नितान्त घरमा हुनुहुन्छ।
तर मैले उदाहरण दिएँ, एउटा दुईवटा उदाहरण त अदालत परिसरबाटै उहाँले जुन किसिमले बोल्नुभयो मिडियामा त्यो उदाहरण भयो। थप उदाहरणको कुरा गर्ने हो भने उहाँले राजनैतिक रूपमा पनि विभिन्न किसिमका बयानबाजीहरू गरिरहनुहुन्थ्यो। भनेको उहाँ अहिले जसरी गुमनाम जस्तो हराउनु भएको छ अथवा लुक्नु भएको छ अथवा शान्त बस्नु भएको छ, केही समय उहाँले परिस्थितिहरूको मूल्याङ्कन गरिरहनु भएको पनि होला। तर यो उहाँको जुन स्वभाव हो त्यो विपरीत हो भन्ने कुरा, किनभने उहाँ अव्यक्त भइरहनु पर्ने, मुखरित भइरहनु पर्ने,
उहाँ हराउनु भएको नै होइन, लुक्नु भएको नै होइन, यस होइन, उहाँ हराउनु भएको नै होइन, लुक्नु भएको नै होइन, नबोल्नु भएको पनि होइन।
योभन्दा अगाडि बोलेर राजनीति गर्ने, अब नबोलेर राजनीति गर्ने हो भन्ने भयो कि भन्ने।
यसको अर्थ भनेको समय र सन्दर्भ चाहिँ त्यो अनुकूल नभएका कारणले उहाँ अलि मौन बसेको जस्तो देखिएको हो। यद्यपि यो तुलनात्मक रूपमा केही फुर्सदिलो जस्तो लाग्ने समय, तर त्यो फुर्सदिलो जस्तो लाग्ने मात्रै हो, तर उहाँ आफ्नो अथवा पार्टीको विभिन्न कामहरूमा सक्रिय नै हुनुहुन्छ है। फेरि भनेको
एक काम गरिरहनु भएको छ, पार्टीको निर्देशनहरू दिने यताउति सबै थोक भइरहेको छ।
पार्टीको नियमित गतिविधिमा प्रत्यक्ष नदेखिनु भएको मात्रै हो, तर पार्टीका कार्यवाहक सभापति, उपसभापति, कार्यवाहक अब महामन्त्री लगायतसँग नियमित सम्पर्कमा हुनुहुन्छ। उहाँहरू पार्टीका विषय, अन्य समसामयिक राजनीतिक विषयमा सभापतिसँग निरन्तर परामर्शमा हुनुहुन्छ। आवश्यक सुझाव, सल्लाह, निर्देशन सभापतिले निरन्तर दिइरहनु भएको छ। मात्रै पार्टीका प्रत्यक्ष देखिने गतिविधिमा मात्रै सहभागी नहुनु भएको हो। बाँकी काम पार्टीमा गर्नुपर्ने काम, सुझाव, सल्लाह, निर्देशन, जस्तै अब संसदीय गतिविधिमा प्रत्यक्ष रूपमा नदेखिए पनि देखिने ठाउँ त छैन, तर आफ्ना सांसदहरूलाई चाहिँ निर्देशन दिने, सुझाव दिने, संसदीय गतिविधिहरू, विधेयकहरूमा छलफलको चरण अलि गहिरो रूपमा भइरहेको छ। आफै विधेयकहरू अध्ययन गरेर त्यसमा कमेन्ट गरेर संसदमा राख्ने, संसदीय समितिहरूमा राख्नका लागि
अझ विशेष गरेर अहिलेको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा पनि टीका टिप्पणीहरू, चौथो ठुलो दलको प्रमुख हो क्या उहाँ। अहिले मानिलियो जिम्मेवारी दिइएको होला, आफ्नो ठाउँमा छ, सांसद पद केही समयका लागि निलम्बनमा होला, त्यो फरक कुरो छ। तपाईँहरू किन अदालत जानु भएन सांसद पद फुकुवाका निमित्त, त्यो तपाईँहरूको आफ्नो राजनैतिक कुराहरू होला, जानु होला, पर्सा कुर्नु भयो अथवा के हो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर चौथो ठुलो दलको प्रमुख हो उहाँ, होइन? जस्तो अमेरिकाले लगाएको आरोपका कुरा, अमेरिकी सहयोगहरू, युएसएड जत्रो त्यत्रो ठुलो सहयोग रोकिएको छ, होइन? त्यसको दुरुपयोग कहाँ कहाँ भयो, धार्मिक अनास्था बढाउनेदेखि लिएर कस्ता कस्ता क्षेत्रमा भयो भन्ने कुराहरू, सङ्घीयतामै कत्रो लगानी थियो भन्ने कुराहरू, यी कुराहरू। अनि उहाँ नै समिति, जुन समितिमा हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिमा, त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक छ, जुन चाहिँ नि तपाईँको नीतिगत निर्णयको स्पष्टता उपसमितिले चाहिँ सुझाव दिइसकेपछि त्यो रोकिएको अवस्था छ त्यत्तिकै, माथिका ठुला नेताहरूको इन्ट्रेस्टको कारणले होइन यो चाहिँ नि उ गर्नुपर्छ भनेर कतिपय कुराहरू, अनि अख्तियारको दायरा बढाउने कुराहरू हो, यी कुराहरूमा काहीँ कतै केही टिप्पणीहरू यताउति। फेसबुक पनि उहाँ त गजबै हो नि त चल्ने, फेसबुकमा नै औँलाहरू त दगुर्ने हो नि त, त्यो पनि छैन, केही पनि छैन, त्यो हिसाबले खोजी भयो होला भनेर।
यस्तो हो, अब विभिन्न समसामयिक परिस्थितिहरूमा पार्टीका तर्फबाट धारणाहरू आइरहेका छन्, तर विशेष त सञ्चार माध्यम र अरूलाई पनि रवि लामिछानेले बोलेपछि मात्रै त्यो चाहिँ पार्टीगत धारणा आयो कि भन्ने त्यो अभ्यास परेका कारणले हो।
त्यो ठुलो आवाज हुने भयो क्या, ठुलो सुनिने भयो क्या,
समसामयिक हो, ठुलो त्यो उहाँको चाहिँ बोल्डनेसका कारणले पनि त्यो होइन हो, त्यो सुनिने कारणले।
जति अग्लोबाट जति उचाइबाट बोल्यो त्यति ठुलो सुनिन्छ नि।
तर यद्यपि पार्टीका धारणाहरू संसद मार्फत, विभिन्न फोरम मार्फत कार्यवाहक सभापति, अरू मान्यहरूले, सांसदहरूले होइन राखिरहनु भएको छ, संसदमा पनि छ, संसद बाहिर पनि छ। झन् अहिले त झन् बुलन्द रूपमा हाम्रा सांसदहरूले संसदमा आवाज उठाइरहनु भएको छ व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, रवि लामिछाने माथि नै साधिएको राजनीतिक प्रतिशोध विरुद्ध, होइन, 47 साल पछिका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाऊ भनेर दबाब दिने काम संसदबाट गरिरहनु भएको छ।
दबाब दिने कामहरू भइरहेको छ।
सबैले त्यो दबाब दिइरहनु भएको छ। तर हामीलाई अभ्यास के परेको भने रवि लामिछानेलाई बोल्दाखेरि यहाँ रवि लामिछानेलाई सुन्ने बोल्ने, त्यसमाथि सुन्ने बोल्ने मात्रै होइन, टिप्पणी पनि गर्ने, होइन, आलोचना पनि गर्ने अभ्यास चाहिँ रवि लामिछाने केन्द्रित भएका कारणले उहाँ नबोल्दाखेरि सुन्ने सुन्ने जस्तो लाग्यो हो।
रविलाई सुन्ने आदत बसेको
जस्तै रवि लामिछाने यस उहाँ नबोल्दाखेरि रवि लामिछानेले बोलिसकेपछि त्यसको प्रतिक्रियामा जे जे आउँथे नि, होइन, क्रिया प्रतिक्रिया त्यसमा चाहिँ अभ्यस्त हुने बानी परेका कारणले त्यस्तो देखिएको।
शून्य शून्य छ होइन? हो, क्रिया प्रतिक्रिया दुइटै हुन्थ्यो।
दलगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका धारणाहरू, क्रियाकलापहरू, निर्णयहरू अगाडि बढिरहेको छ।
त्यो छँदैछ, त्यो भनिसक्नुभयो। रणनीति नै यही हो कि भने कि केही समय शान्त बस्ने, जस्तो देउबाले बुढा नीलकण्ठमा बसेर नबोली नबोली सत्ता ढाल्नेदेखि लिएर बनाउनेदेखि लिएर सबै थोक गर्छन् नि।
होइन, यो भनेको यो समय तुलनात्मक रूपमा रवि लामिछानेका लागि फुर्सदिलो जस्तो लागेको समय चाहिँ उहाँले अधिकतम सदुपयोग गरिरहनु भएको छ। म अलिकति जानकारी पनि दिन्छु कि अहिले उहाँ पार्टी स्थापना यताका पार्टीले लिएका नीति, कार्यक्रम, योजनाहरू, पार्टीका दस्तावेजहरू र पार्टीप्रतिका क्रिया प्रतिक्रियाहरू समग्रको सिंहावलोकन गरिरहनु भएको छ। एज अ पार्टी नेतृत्वका रूपमा पुराना दस्तावेजहरू अध्ययन गरिरहनु भएको छ। त्यसलाई परिमार्जन के गर्नुपर्छ, होइन, अहिले पोलिटिक्सप्रति, समग्र पोलिटिक्सप्रतिको वितृष्णालाई चिर्नुपर्ने दायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हो। हिजो पुराना दलहरूले गरे, यस्तो गरे भनेर आरोप लगाउनु अथवा टिप्पणी गर्नु मात्रै पनि दायित्व होइन, त्यतिले मात्रै पुग्दैन कि त्यसबाट मुक्त हुने एउटा मार्गनिर्देश गर्नुपर्ने दायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, रवि लामिछानेसँग छ।
पुग्दैन, त्यतिले पुग्दैन।
त्यसैले हिजोदेखि पार्टी स्थापना यताका कोर्सहरूमा हामीले कहीँ गल्ती गऱ्यौँ कि, कहीँ करेक्सन गर्नुपर्ने छ कि, अब करेक्सन के गर्नुपर्छ, दस्तावेजका रूपमा, पार्टी सङ्गठनका रूपमा, आम मान्छे बिचमा पुग्न अथवा पार्टीलाई पुर्याउन हामीले कुनै कमजोरी गऱ्यौँ कि, सङ्गठन बनाउने कुरामा हामी अलि लोसे भयौँ कि भन्ने जस्ता आम रूपमा टिप्पणी आइरहेका, पार्टीभित्रैबाट आइरहेका टिप्पणीहरू को पनि आत्मसमीक्षा गर्ने। यसलाई मैले तीन चरणमा भनेको छु। एउटा चाहिँ समीक्षा गर्ने चरण, एउटा सुधार गर्ने चरण र अर्को सुदृढीकरण गर्ने चरणलाई एउटा योजनाबद्ध खाका बनाउने काम उहाँ यो अलि तुलनात्मक रूपमा फुर्सदिलो भनिएको समयमा गर्दै हुनुहुन्छ। त्यसको रिजल्ट यस गर्न काम उहाँ तल्लीन हुनुहुन्छ।
रणनीतिक कार्ययोजना तयार गर्ने काममा चाहिँ उहाँ तल्लीन हुनुहुन्छ, नक्सा कोर्दै हुनुहुन्छ।
यो त्यो काम उहाँ गर्दै हुनुहुन्छ।
अब
विशेष त अहिले संसदमा विभिन्न विधेयकहरूमाथि छलफल भइरहेका छ, ती विधेयकहरू अध्ययन गर्दै हुनुहुन्छ।
सूक्ष्म अध्ययन
विभिन्न पार्टीहरूका विधान, राजनीतिक दस्तावेज पनि अध्ययन गरिरहनु भएको छ।
अन्य दलका पनि, कङ्ग्रेस, एमाले, माओवादी लगायतका।
यस विभिन्न पार्टीका, होइन, नेपालको इतिहाससँग, पोलिटिकल हिस्ट्रीसँग सम्बन्धित किताबहरू पढिरहनु भएको छ, ताकि यो भनेको फलानुले मात्रै गल्ती गरे कारण यो परिस्थिति होइन, हामीले भनेको समग्रमा नेपालको पोलिटिक्सले कहाँ कहाँ गल्ती गर्दाखेरि यो चाहिँ आलोचनात्मक अवस्था आइपुग्यो, कहाँ बिग्रियो, कहाँ मासियो र त्यसलाई कसरी सुधार गर्न सकिन्छ।
यसो भनौँ न त, एक किसिमको चमत्कारिक रवि लामिछाने हामीले कसैले स्वीकार गरोस् नगरोस् आफ्नो ठाउँमा छ, स्वीकार गर्नेहरू पनि छन्, अस्वीकार गर्नेहरू पनि छन्। एक किसिमको चमत्कारिक होइन, त्यो छवि त देखिएको हो रवि लामिछानेको। आकर्षण गर्न सक्ने चाहिने जुन क्षमता हो त्यो रवि लामिछानेबाट अब परिपक्व रवि लामिछाने हुनेतिर उहाँ चाहिँ अलिकति, यद्यपि योभन्दा अगाडि अध्ययन भएन भन्ने होइन, थप अध्ययन गरेर थप परिष्कृत परिमार्जित हुँदै परिपक्व हुनेतिर जाँदै हुनुहुन्छ।
यो परिपक्व हुँदैतिर जाँदै हुनुहुन्छ भन्ने चाहिँ तपाईँको शब्द भाषा भयो, यो मेरो होइन।
तपाईँको भाषामा
उहाँ तुलनात्मक रूपमा नेपाली राजनीतिलाई नै कसरी चाहिँ मेन कोर्समा कि नेपाली नागरिकको इच्छा चाहना अनुसार
होइन नि, त्यसलाई मैले उता छोडेँ क्या।
म आउँछु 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 हो, बुझेँ मैले,
करिस्मेटिक व्यक्तित्व एउटा भयो, करिस्मेटिक र त्यसपछि त्यसमा चाहिँ परिपक्वता जोड्ने हो भने त पूर्णतातिर जान्छ क्या।
बुझेँ होइन। उहाँ एउटा चाहिँ के हो भने उहाँ परिपक्वै राजनीतिक नेतृत्व भएका कारणले नै 6 महिनाको बिचमा राष्ट्रिय राजनीतिको चौथो शक्ति बनाएर स्थापित गर्नुभयो।
त्यो त छँदैछ, त्यो छँदैछ।
यद्यपि पार्टीका रूपमा, व्यक्तिका रूपमा उहाँले गरेका निर्णय, हिजोका निर्णय, पार्टीले गरेका निर्णय, बनाएका योजनाहरूमा कहीँ कतै कमजोरी छन् कि भनेर समीक्षा गर्ने चरणमा पार्टी पनि आइपुगेको छ, व्यक्तिहरू पनि, सम्भवतः नेताहरू पनि आइपुग्नु भएको छ र त्यसको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने लागेर उहाँ विगतको समीक्षा र भावी रणनीति तय गर्नका लागि यो अलि तुलनात्मक रूपमा फुर्सदिलो भनिएको समयमा ठानिएको समय रोडम्याप बनाउनका लागि उहाँ तयार हुनुहुन्छ र सम्भवतः छिट्टै त्यसको कुनै न कुनै नतिजा नै उहाँले दिनुहुनेछ।
रोडम्याप तयार पार्दै थोरै यो अदालती प्रक्रियाको विषयमा तपाईँसँग भेटघाट भइसकेपछि कुरा नगरी त्यो पुरा हुँदैन। के छ अब तपाईँहरूको तयारी, के हो रणनीति, के हो? किनभने धेरै ठाउँमा त तपाईँहरू पनि उच्च अदालत जानुभयो, सरकारी वकिलको कार्यालय सरकार पक्ष पनि गयो भनौँ होइन। अब पर्सामा बाँकी छ, पर्साका लागि के रणनीति हो अनि बाँकी अन्यत्रका लागि के रणनीति हो? अनि उहाँको सांसद पद जुन निलम्बनमा छ त्यसलाई फुकुवाको माग गर्दै तपाईँहरू अदालत कहिले जाने हो? किनभने रवि लामिछानेलाई नै मैले भनेको थिएँ सभामुखलाई भेट्न उहाँ जाँदै गर्दाखेरि कि तपाईँहरू अदालत जानुभएको भए त अहिलेसम्म त फिर्ता भइसक्न सक्थ्यो होला। त्यो किन भन्दाखेरि हामीसँग त त्यसको त नजिर छ। टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसका सांसद संसदमै छन् अहिले होइन, फेरि त्यो तहको रवि लामिछानेको फेरि पुष्टि भएको अपराध पनि होइन, उहाँ त अहिले त न्यायिक हिरासत अथवा भनौँ त्यही मुद्दाकै चरणमा हुनुहुन्छ, त्यो त बाँकी नै छ अझै होइन। उहाँ फेरि त्यो उसमा पनि पर्नु भएको होइन, जेलै पर्नु भएको पनि होइन, त्यो भनेको थिएँ। त्यो यो सबै थोकको चाहिने तयारी के हो तपाईँहरूको? अब
अब पर्साको हकमा हाम्रो तयारी भन्ने त्यस्तो छुट्टै तयारी हुने सन्दर्भ घटनाक्रमै रहेन कि राज्यले के गर्छ त्यसको प्रतिरक्षा गर्नु मात्रै हाम्रो तयारी हुने भयो, भनेको विगतको निरन्तरता।
विगतको निरन्तरता हुने भयो, विगतको निरन्तर
अब पर्सामा मुद्दा दर्ता भयो भने त्यसको प्रतिरक्षा गर्नका लागि उपस्थित हुने, जसरी अन्त मुद्दा दर्ता भए लगत्तै रवि लामिछाने स्वयं उपस्थित हुनुभयो कास्कीभन्दा बाहेकका जिल्लाको हकमा, त्यसै गरी पर्सामा मुद्दा दर्ता आज भयो भने भोलि नै अदालतमा गएर उपस्थित हुने, त्यसमा अरू रणनीति अरू नीति अख्तियार गर्नुपर्ने जरुरी छँदै छैन।
के पनि छैन, थप केही छैन।
कास्कीको होइन उच्च अदालत गयौँ, अन्य जिल्लाको हकमा जाने निर्णय भइसकेको छैन।
उच्च अदालत जानुभयो कास्कीको हकमा चाहिँ नि
त्यो क्रमशः अब सरकारले के गर्छ त्यसमा पनि भर पर्छ होइन। अब रूपन्देहीको हकमा ऊ उच्च अदालतमा गएको छ, अरू हकमा हामी डिसिजन गर्न बाँकी नै छ। सम्भवतः अब राज्यले कुन नीति अख्तियार गर्छ त्यसको काउन्टरमा जाने कुरा छँदैछ।
त्यो छँदैछ।
त्यसभन्दा बाहेक समग्र अब यो मुद्दा पर्साको पनि एउटा कुनै चरणमा पुगेपछि थुन्सेक आदेशको चरणमा मुद्दा दर्ता भएर त्यहाँ पुग्यो भने त्यसपछि चाहिँ एउटा चरण मुद्दाको सकिन्छ। त्यसपछि सभापति रवि लामिछाने प्रति जुन चासो, आम चासो छ, त्यसपछि उहाँ कुनै न कुनै देखिने गरी पार्टीमा सक्रिय हुनुहुन्छ।
यो सांसद पद निलम्बन फुकुवाका लागि केही पहल, केही के हो यो तयारी, केही पनि गर्नु
अब सांसद पद निलम्बन फुकुवाको लागि अब सर्वोच्चमा रिट लिएर जाने भन्दा अर्को विकल्प छैन, किनकि त्यहाँ सभामुखमा गइसक्यौँ होइन।
छैन। सभामुख कहाँ जानुभयो भएन सुनवाई,
गइसक्दाखेरि पनि सभामुखले त्यो मलाई लाग्छ आफूले गरिसकेको एउटा निर्णयलाई फेरि उल्टाउने चाहिँ सम्झिनु हुन्न नै होला, सम्झिनुहुन्थ्यो भने त गरिसक्नुहुन्थ्यो।
आफैले उल्टाउने कुरो उहाँले उचित सम्झिनुहुन्न, त्यो गरिसक्नुहुन्थ्यो फुकुवा।
त्यस कारणले अब पर्साको हक पनि सकिएपछि एउटा सबैतिरको भनेको पाँचवटै जिल्लामा जे जे हुन्छ त्यसपछि जाने कि भन्ने एउटा अनौपचारिक छलफल मात्रै चलिरहेको छ, डिसिजन भइसकेको छैन।
ए पर्सा नि कुर्ने, त्यहाँबाट नि धरौटीमा रिहा हुनुहुन्छ भन्ने छँदैछ होइन।
हजुर, सम्भवतः के हुन्छ त्यसपछि होइन।
धरौटी अथवा सामान्य नै होला तपाईँहरूको अपेक्षा त, अहिलेसम्म धरौटीको निरन्तरता भए भएर त्यही होला भन्ने भयो। त्यसपछि चाहिँ सर्वोच्च गएर एकैचोटि एकै खेपमा, तर यहाँनिर सम्पत्ति शुद्धिकरणले हो अड्काएको, पर्सामा त सम्पत्ति शुद्धिकरणको मुद्दाको त्यो सम्भावना छैन, सहकारी ठगी सम्बन्धी जाला जस्तो छ। फेरि सरकार पनि सम्हालिँदै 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 आएको जस्तो देखिन्छ कि सरकारी पक्ष पनि। तपाईँहरू पनि, तपाईँहरूले पोखरामा ठुलै वकिलहरूको टिम उतार्नुभयो, त्यसपछि तपाईँहरू 5 मिनट पाए नि हामी छिटो टुङ्गाउन पाए हुन्थ्यो भन्ने पोखरामा देखियो।
होइन, यस्तो हो, पोखरामा हाम्रो किनभने हाम्रो जनशक्ति, हाम्रो निजी कानुन व्यवसाय किन बढी थिए भन्दा पोखरामा तिनवटा मुद्दा थियो।
सम्पत्ति शुद्धिकरण महत्त्वपूर्ण रूपमा
यस भनेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तिनवटा मुद्दा थियो। त्यस कारणले प्रत्येक मुद्दाका विशेषज्ञ हुन्छन् नि, होइन, त्यसअनुसार तिनवटै मुद्दाको प्रतिवाद गर्नुपर्ने भएको कारणले पोखरामा निजी कानुन व्यवसायीहरूको टिम अलि ठुलो थियो। अन्त चाहिँ अब मुद्दा काहीँ एउटा काहीँ दुईवटा मात्रै भएका कारणले त्यो चितवनमा एउटा मात्रै मुद्दा थियो, सबभन्दा सानो टिम चाहिँ बहसमा उत्रियो।
त्यो घट्यो,
पर्साको हकमा के मुद्दा लाग्छ त्यही अनुसार भनेको मुद्दाको प्रकृति अनुसार त्यसको प्रतिरक्षा चाहिँ विज्ञ कानुन व्यवसायीले गर्नुपर्ने भएको कारणले काहीँ ठुलो काहीँ सानो देखिएको
त्यो देखिएको। सरकार पनि सम्हालिँदै कसरी आएको छ भने कास्कीमा लाउन नहुने त्यो ऊ पनि लायो होइन, अभियोग पनि, अनि देखाउनु पर्ने भन्दा बढी रकम पनि देखायो, ए यिनी त ठुलो ठग हुन् नि भन्ने देखाउनु पर्ने रहेछ। त्यही भएर त्यहाँनिर चाहिँ नि उसले नि काहीँ न काहीँ ठक्कर लागेको अनुभूति गर्यो होला। पछि चाहिँ नि ठ्याक्क मिलाउन थाल्यो, कति हो रकम भनेर ठ्याक्क मिलाउन थाल्यो होइन। पर्सामा नि सम्भवतः त्यही तयारी भएर अलि लामो समय कुर्या होला, अथवा रवि लामिछाने तत्काल सर्वोच्च गएनन् भने केही दिन यिनको संसद पद निलम्बनमै रहोस् न त, हामी पनि ढिलो गरी गरौँ भन्ने पनि अब के हो अब होइन।
हुनसक्छ, हुनसक्छ।
जस तपाईँहरू पनि सरकार जसरी अगाडि बढ्छ त्यसै गरी अगाडि बढ्ने गरी रणनीति तयार गर्नुभएको।
अब किनकि हामी त मुद्दा खेप्ने पक्ष पऱ्यौँ, अब मुद्दा लगाउने पक्ष जसरी अगाडि बढ्छ त्यसको प्रतिरक्षामा हामी अगाडि बढ्नु स्वाभाविक हुन्छ। फेरि
अहिलेसम्मका लागि तपाईँहरूको तयारी भन्ने हो भने सांसद पद निलम्बन फुकुवाका निमित्त पर्साको सकिएपछि बल्ल जाने,
बल्ल जाने कि त्यसपछि जाने कि नजाने भन्ने विषयमा छलफल हुन्छ।
जान त जाने नै होला नि, सांसद पद त चाहियो नि। सांसद रवि लामिछाने हिरासतमा भन्नु र रवि लामिछाने व्यक्ति हिरासतमा भन्नुले त धेरै फरक पार्छ नि, असर हुन्छ नि।
होइन, यस्ता पदहरू अस्थायी हुन् होइन। आज देशै बनाउन हिँडेको 2-4 महिना 1-2 वर्ष सांसद पद नहुँदा नि रवि लामिछानेलाई केही फरक पर्दैन। यद्यपि राजनीतिक प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणको मुद्दा किन लगाइयो भने त्यही सांसद पद खोज्नका लागि, निलम्बन गर्नका लागि गरिएका कारणले त्यो प्रतिशोध विरुद्ध कानुनी लडाइँ लड्नुपर्छ भन्नेमा चाहिँ हामी निश्चित छौँ।
त्यही खाना गरी। हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। थप्नुपर्ने केही छ भने अन्तिममा थप्न पाउनुहुन्छ।
केही पनि छैन, तर धेरैको चासो, सञ्चार माध्यमको चासो, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूको चासो र रवि लामिछानेका व्यक्तिगत शुभेच्छुकहरूको चासो पनि रवि लामिछाने किन मौन हुनुहुन्छ, किन सक्रिय हुनुहुन्न, उहाँलाई अब पोलिटिक्सै गर्न त बन्देज होइन, होइन, पार्टीका गतिविधि सामाजिक गतिविधिमा सहभागी हुनलाई त बन्देज होइन, मुद्दाको प्रक्रिया अगाडि बढ्दै जाँदा पनि पोलिटिक्सका गतिविधिहरूमा उहाँ देखिनु पर्थ्यो भनेर आम रूपमा व्यक्त गरिरहेको भावना, यहाँहरूको भावनालाई रवि लामिछानेले अत्यन्तै नजिकबाट महसुस गर्नुभएको छ। त्यसैले उहाँ यो केही तुलनात्मक रूपमा फुर्सदिलो समयमा पार्टीलाई समग्र रूपान्तरण, पार्टीको पनि समग्र रूपान्तरण र पार्टी मार्फत देशको रूपान्तरणका केही ठोस योजना नीतिहरू बनाउन यो गम्भीर छलफलमा परामर्शमा रहनु भएका कारणले यो बिचमा उहाँ सक्रिय नहुनु भएको। यो एउटा दस्तावेजीकरणको चरण सकिएपछि, यो छिटै सकिने सन्देश उहाँले दिनुभएको छ, सकिएपछि उहाँ पूर्ववत रूपमा पार्टी गतिविधिमा सहभागी हुनुहुन्छ। यहाँहरूलाई अहिलेसम्म उहाँप्रति व्यक्त गर्नुभएको शुभेच्छा शुभकामनाका लागि उहाँका तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु र यो समय सन्दर्भका लागि केशवजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।